शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा पास विथ अनर बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 21 गते सोमबार, तदनुसार 4 मे 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे निश्चय बुद्धि बनेर बाबाको हरेक आज्ञामा चलिराख। आज्ञामा चल्यौ भने श्रेष्ठ बन्नेछौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूलाई सच्चा सच्चा ईश्वरीय सेवादारी भनिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसले राज्य भाग्य पाउने पुरुषार्थ गर्छन् र अरूलाई पनि आफू समान बनाउँछन्। यस्तो ईश्वरीय सेवामा लाग्ने बच्चाहरू सच्चा सच्चा ईश्वरीय सेवादारी हुन्। उनीहरूलाई देखेर अरू पनि सहयोगी बन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अन्त्यको दर्दनाक दृश्यबाट वा दुःखहरूबाट छुट्नको लागि अहिलेदेखि बाबाको श्रीमतमा चल्नु छ। आफू समान बनाउने सेवा श्रीमतमा गर्नु छ। नम्बर 2, सेवामा बाबाको दाहिने हात बन्नु छ। आत्मालाई खुसी पार्ने बाटो बताउनु छ। सबैको कल्याण गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्वयंका सङ्कल्पहरूको उल्झन अथवा सजायहरूबाट पनि पर रहने सम्मानसहित पास भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सम्मानसहित पास अर्थात् जसबाट मनमा पनि सङ्कल्पबाट सजाय खान पर्दैन। धर्मराजको सजायको कुरा त पछि छ, तर आफ्ना सङ्कल्पको पनि उल्झन अथवा सजायहरूबाट पर रहनु यो सम्मानसहित पास हुनेहरूको निशानी हो। वाणी, कर्म, सम्बन्ध, सम्पर्कको कुरा त मोटो कुरा हो, तर सङ्कल्पमा पनि उल्झन पैदा नहोस् यस्तो प्रतिज्ञा गरेमा सम्मानसहित पास बन्नेछौ। स्लोगनमा भन्नुहुन्छ, ज्ञान घृत र योगको बत्ती ठिक छ भने खुसीको दीपक बलिरहन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म पास विथ अनर आत्मा हो। म पास विथ अनर आत्मा हो। ओम शान्ति।